चाहिँदैन। तपाईँले घरमै बसेर दुईटा काँटी चलाएर जे पनि बुन्न सक्नुहुन्छ र फुर्सदको ठाउँमा अलिअलि गर्दा गर्दै र आर्थिकको पनि हामीलाई भारबाट मुक्त हुन सक्छ र कमाइ पनि हुन्छ। र यो ट्रेनिङ यसरी लिइरहँदाखेरि हामीले एक वर्षमा काँटीबाट चलाउनु 4 महिनामा बाहिर निकाल्नुहोस्, तपाईँहरूले पैसा कमाउनुहुनेछ, किनभने यसमा धेरै लगानी छैन। अहिले बजारमा मेसिनबाट बुन्ने स्वेटरहरू लगाउन पाउँछ, तर हातबाट बुन्ने पाइँदैन। र हातबाट बुन्ने सिउनुको लागि एउटा मैले हाफ स्वेटर मसिन लागि 1700 परेको छ, दुईटा मैले लिएको थिएँ। भन्दाखेरि अब त्यसमा जाने सामान कति जान्छ, हाम्रो पैसा कति खर्च हुन्छ एउटा स्वेटर बुन्दाखेरि भन्दाखेरि हाम्रो ज्यादा कति आउँछ। र मान्छेहरूले एकदम फाइन ट्युनिङ राम्रोसँग हामीले चाहिँ बनाउन सक्यो भने त्यसको मूल्य बेग्लै हुन्छ। त्यो कारणले तपाईँहरूले घरमै बसेर फुर्सदको समयमा यो ट्रेनिङ लिइसकेपछि आय आर्जन गर्न सकोस् भन्ने उद्देश्यले हामीले यो ट्रेनिङ दिएका हौँ। र हामीले बेसिक ट्रेनिङमा हामीले के भनेका थियौँ भने तपाईँहरूले अब एडभान्स ट्रेनिङ पनि चाहिन्छ, राम्रो छ भन्नुभएर हाम्रो टिम वडा नम्बर 5 ले प्रतिबद्धता गरेका थियौँ, हामी तपाईँलाई एडभान्स ट्रेनिङ पनि दिन्छौँ। त्यसको फलस्वरूप आज हामी तपाईँहरूलाई एडभान्स ट्रेनिङ दिन गइरहेका छौँ। यो सुखद घडीमा तपाईँहरूले राम्रोसँग सिक्नुहुनेछ, राम्रो समयमा आउनुहुनेछ र सिकेका कुराहरूलाई आफ्नो घरमा युज गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। उद्योग पर्यटन संस्कृति समितिले अब वर्षदेखिको हाम्रो ध्यान भनेको अहिले हामीले नियम हिजो बनाएका छौँ, नियम पास गर्छौँ र त्यो पास भइसकेपछि हामी यो कोसेली घर जस्तै गरेर एउटा घर हामीले रेन्टमा लिन्छौँ र त्यहाँ महानगरपालिकाका दिदीबहिनीहरूले उत्पादन गरेको बिक्री गर्नुपर्ने, कचेरीभित्र राख्नुपर्ने सामानहरू उहाँहरूसँग खरिद गरेर हामी बिक्री गर्नेछौँ। त्यो उद्देश्यले हामीले काम गरेछौँ भने म आज यस घडीमा यहीँबाट हाम्रो टिमको तर्फबाट निर्णय हुन बाँकी भएको कुरो सबै निर्णय गर्न बाँकीलाई पन्छ्याएर थचिखेल महिला समूहले जुन कोठा भाडा तिरेर काम गर्दै आएर उत्पादन गरेको छ, अब आउने वर्षमा उहाँको कोठा भाडा चाहिँ उनीहरूले तिर्ने सम्मको बाचा बन्धन गर्दै तपाईँहरू सबै पनि यसरी नै अगाडि बढ्नु हुन अनुरोध गर्दै अगाडि बढ्ने संस्थालाई हामी सधैँ